हाई, सन्चै हुनुहुन्छ? म पनि सन्चै छु। बुढी माइत गएको बेला मैले बुढीको लिपस्टिक चोरेको, आँखाको गाजल चोरेको। तपाईँहरूले पनि चोर्ने गर्नुभएको छ? माइतबाट आएर फेरि राम धुलाई गर्छु होला। अब के गर्नु, आज चोरेर मैले लिपस्टिक, पाउडर, फेयर लभली, आँखाको गाजल सबै ल्याइदिएको। कस्तो छ? राम्रो छु कि हिजोडा जस्तो केटी जस्तो छु? केटी जस्तो देखिन्छ? साँच्चै म केटी हो? होइन नि, फेरि म केटी। अनि कि आज मलाई एउटाले नि फोन गरेर नि 90 वर्षको बुढोले मलाई लभ गरौँ पो भन हौ। कस्तो खालको मान्छे रहेछ, कमेडी गरेको हो कि के गरेको हो कि मलाई थाहा अचम्मै लाग्यो भनेको। आजकल त नि फेरि जे पनि कमेडी बनाउँछन् के, कसैले केही लाउनु हुँदैन, कपाल लाउनु हुँदैन, कमेडी गर्छन्। गाजल लाउनु हुँदैन, कमेडी गर्छन्। आमामामामामामामामा, छोडिदिनु न कमेडी, जेमा पनि कमेडी। आमाको पनि कमेडी गरेकै छ, आफ्नो बाउको पनि कमेडी नै गरेको छ, श्रीमतीको पनि कमेडी नै गरेको छ, ट्राफिकको पनि कमेडी नै गरेको छ। आजकल त के साह्रो कमेडी बिकेको भने नि, सबैभन्दा नेपालमा व्यापार व्यवसाय भन्दा पनि सबैभन्दा बिक्ने भनेको कमेडी नै जस्तो लाग्न थाल्यो। यो युट्युबमा छ नि, युट्युबमा झन् कमेडी नै धेरै बिक्छ हौ। आमामा, के साह्रो बिकेको, जसले पनि कमेडी गर्ने। कमेडीको व्यापार साह्रै राम्रो भइरहेछ आजभोलि नेपालमा। सबैभन्दा विश्वमा होला सायद, नेपालमा मात्र होइन विश्वमा कमेडी साह्रै बिक्ने भएको छ। कमेडी गर्न मान्छेहरू पछि पर्दैनन्, जेमा पनि कमेडी, जसलाई पनि उडाएकै छ कमेडी गर्न, जसलाई पनि उडाएकै छ। सागको पनि कमेडी, गुन्द्रुकको पनि कमेडी, कन्डक्टरको पनि कमेडी, प्रोड्युसरको पनि कमेडी, जे पनि कमेडी कमेडी। अब कमेडीकै व्यापार गर्नुपर्छ जस्तो छ, होइन? तपाईँलाई चाहिँ कस्तो लाग्छ नि कमेडी, भन्नुहोस् त, कस्तो लाग्छ कमेडी? ल है त, कमेडी गर्दै गरौँला है। आजलाई बाई बाई है।